ब्यालेट बक्स आज यहाँ चुनाव हुन गइरहेको छ। भोटर्सहरू के छ?
दर्शकवृन्द, तपाईँहरूलाई स्वागत छ हाम्रो नयाँ।
भोट केमा? भोट केमा केटा हो? भोटर्सहरू नै यिनीहरू चाहिँ भोटर। कसको ने क्यामेरा यस्तो केही पनि नदेखिने।
क्यामेरा लाइट बढाउन नि।
यहाँ लाइट बढेर नि यहाँ देखिएन।
हुन्छ, हजुर, पनि भइहाल्यो नि। म त यहाँ सही गरिसकेको छु। I know you are already familiar with today's practical session. हामीहरू आजको प्र्याक्टिकल सेसनमा छौँ। प्र्याक्टिकल मात्रै होइन, सैद्धान्तिकलाई पनि यसले हेल्प हुन्छ। दुईवटा पार्ट इलेक्सन प्रोसेसको बारेमा हामीले हिजो र अस्तिको क्लासमा हामीले स्टडी गरेका छौँ। त्यसको लागि आज हामीले प्र्याक्टिकल गर्न गइरहेका छौँ। अब म तिमीलाई फेरि पनि भन्छु, you all are voters, तिमीहरू भोटरको रूपमा छौ। Tirtha sir, Indira madam, Uday Chandra Kandel are some of them are staff, some of them are monitors, observer, सुपरभाइजरहरू। यहाँ हाम्रो धाँधली भएको छ कि छैन, एउटाले दुईचोटि भोट हालेको छ कि अथवा केही छ, केही बदमासी भएको छ कि भनेर, अथवा लेगललाई लेजिटिमेट बनाउनलाई, वैध बनाउनको लागि मोनिटरिङ भइरहेको छ। अब तिम्रो डिसिप्लिन चेक भइरहेको छ है। यी सबै कुरा चाहिँ तिमीले एउटा इमेजिनेसन पनि गर्न सक्यौ। यसको लागि हाम्रो विद्यालय व्यवस्थापन समितिको अध्यक्ष स्वागत गरिदेऊ। त्यसै गरी विद्यालयका प्राचार्य के अरे कृष्णहरि मास्तोलाज्यू पनि यहीँ हुनुहुन्छ, उहाँलाई पनि मोनिटरिङको लागि रिक्वेस्ट गर्दछौँ हामी। त्यसै गरी तीर्थराज चौहान सर, उहाँ यो तिम्रो भोटर चेक गर्दै हुनुहुन्छ। त्यसै गरी इन्दिरा म्याडम हुनुहुन्छ, उहाँले तिमीले भोट मत हालिसके पछाडि अथवा मतपत्र लिइसके पछाडि तिम्रो म भोट हालेको हो कि होइन भनेर चिन्नको लागि त्यो सिम्बोल दिनलाई म्याडमले सिम्बोल दिँदै हुनुहुन्छ। र मतपेटिका यहाँ छ। एकचोटि गर्ल्स एकचोटि बोइज आएर मतपत्र लिने, भित्र जाने, गर्ल्सको साइडमा गर्ल्सै बस्ने, बोइजको साइडमा बोइजै गएर पेनले, सबै भनिसकेको छु नि मैले होइन, एउटा गर्ल्सले दुई ठाउँ भोट हाल्नु पऱ्यो, एउटा बोइज साइडमा एउटा गर्ल्स साइडमा। दुईवटा हाल्यो भने त्यो मत के हुन्छ त? भ्यालिड हुँदैन है। फेरि एक एकवटा मत हाल्नु पऱ्यो है। ल अब सुरुवात गर्ने सर है। ल अब फर्स्ट टर्न, अब उहाँले मोनिटरिङ गर्दै हुनुहुन्छ। यो भाषण सेसन गर्ने कार्यक्रम होइन चुनावमा, केही पनि हुँदैन, यो मात्र हेर्ने मात्रै हो कि, यो हेर्ने ठिक छ छैन भनेर हेर्ने मात्रै हो। केही छ कन्फ्युजन? क्यान्डिडेट भइसकेको छ, क्यान्डिडेटहरू आउनु पर्दैन, तिमीहरू पनि भोटरै हो। तिमीहरू पनि भोटरै हो।
अर्काकोमा हालिदियो नि केही नि हुन्न।
भन्न लगाइदिनु लगाइदिनु खास भन्नु पाइन्छ कि पाउँदैन? म त माग्न चाहिँ पाइयो, मत माग्दै हिँड, म उम्मेदवार भनेर मत माग्दै चाहिँ हिँड के, मत माग्दै चाहिँ तिमीहरू हिँड्न पायौ यसरी के मत माग, तर डिसिप्लिन वेमा मत माग है। है
ओए
ओए त्यो पाइन्छ, लाइनमा बस, त्यसरी टङ्ग खोलेर हिँड्ने होइन। पाउनु त पाइन्छ त। सबभन्दा पहिला ल एउटालाई बनाउने एकजना उम्मेदवार पहिला आऊ त, उम्मेदवारले पहिला भोट हाल्न आउनु पऱ्यो, उम्मेदवार आफैलाई। ल ल पहिला यहाँ जाने।
आइज भट्टै। सर ठिक छ नि होइन? यो खिच्न त खिचियो सर, देखिन्छ देखिन्न बरु भनेको भिडियो चाहिँ कस्तो आउँछ?
गोप्य है, गोप्य एकदम, कसैले कसैलाई नदेखाऊ।
हो ढोका लगाउने तानिदिन पर्छ नि, म तानिदिन्छु बरु।
दुईटा सँगै नजाऊ, दुईटा लेडिज सँगै नजाऊ है।
दुईटा सँगै होइन,
It is the election process. Free हो कि व्हाइट हो कि आफ्नो हो? एउटा बोइज एउटा लेडिज जाऊ।
दुईजना गइसक्यो।
भित्र अलग अलग छ छुट्टै, नभए त सँगै पठाउनु मिल्दैन क्या।
अलग अलग बुथ छ त्यहाँ।
ओ अलग अलग है।
उतापट्टि जाऊ, उतापट्टि
अनि भोट फोल्ड गर्नुपर्छ फेरि। हो जाने, हो जाने।
जाऊ जाऊ जाऊ।
नदेखाइकन हाल्नुपर्छ।
ओए नदेखा न।
पछाडि गएर हाल, उता पछाडि। तिमी त त्यहीँ छ, अनि अरूलाई देखाउनु पाइन्न।
सर ल के भन्नुहुन्छ? ल उज्जवल उज्जवल ल।
ए गाउँघरमा पढ्दैन पढे बुढाबुढीले कति राम्रोसँग
भोट हालिसक्यो भने तिमीहरूले?
म त कसलाई दिउँ कसलाई दिउँ भएको बसेर कसलाई दिउँ, म त कस्तो पहिला खाँदिनँ पर्ने थाहा भइसक्यो। नभन है, होइन टिक मात्र लगाएको त्यो मान्छे नभन है कसैले कसैलाई। अघि अहिले एकैचोटि रिजल्ट, अहिले एकैचोटि रिजल्ट हो क्या, छोड्दैन जो भयो नि को भयो त एउटै क्लास हो त्यहाँ। म त्यस्तो केही लगाइन।
ल ल विपिना भोट खस ल।
होइन यही चलाउनु आफू चलाउनु त्यसलाई
दुई दुईजना भनेको सब एकैचोटि।
सबै नजाऊ है, पख पख निस्किन्छ जाऊ।
भोट भोट भोट। कस्तो भनेको स्क्रिन पनि क्यामेरा कस्तो आउँछ आउँछ। छन् होला एक दुईजना छ। ल
सल्लाह नर है, ओए सल्लाह गर्नु पाइँदैन।
सल्लाह गर्न नपाए है। भोट हालेको देखाउनु भएन तर भित्रको देखाउनु पाइन्छ सर। ए। ल सर केही भन्नु?
छैन छैन, केही छैन। आज हामी कक्षा 10 को यो सामाजिक अध्ययन अन्तर्गत निर्वाचन प्रक्रियाको प्रयोगात्मक पक्षलाई जोड दिँदै विद्यार्थीहरूलाई कसरी निर्वाचन हुन्छ, उम्मेदवारहरूले कसरी मनोनयन गर्छन्, उम्मेदवार कसरी चाहिँ इलेक्टेड हुन्छ र भोटर्सले चाहिँ आफ्नो यो निर्वाचनको दिनमा के कस्तो भूमिका निर्वाह गर्नुपर्छ भनेर प्र्याक्टिकल्ली मैले नलेज प्राप्त होस् भनेर प्र्याक्टिकल गराइरहेको छु।
यहीँ त म
यही नै हो।
हस्।
यहीँ त यहाँ देखा, यहाँ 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 म भन्छु, म इन्ट्रो दिन्छु यहीँ। म इन्ट्रो।
ल।
दर्शकवृन्द, तपाईँहरूलाई स्वागत छ हाम्रो नयाँ भिडियोमा। आज हामी तपाईँलाई देखाउने भए बजार त भन्दैन।
सुरुबाट अलिकति आज के
शिशिर आएन है, को आयो है?
म होइन, म आएकै छैन।
को आयो है?
ऐ त एकचोटि आइसिस् नि त्यही भएर।
होइन, म आएन, मेरो साटोहरू नै आएर हाल्यो म आएकै। कहाँ त्यस्तो हुन्छ?
हाता हेर्नु त्यहाँ लाखै लाखै हातमा हेरौँ न।
कुन आयो है?
मतदान अधिकृतहरू होइन, त्यो धाँधली भयो के भयो?
कुन आयो है? धाँधली गर्यो क्या?
टिक लगाएको डबल टिक लाउनु पाइएन।
कसले आयो? ऐ को आएको?
भोटर सङ्ख्या भन्दा धेरै हुनु पर्यो।
हो के धाँधली?
यो एउटा प्र्याक्टिस हो धाँधली
हो, हामी यो फर्जी मतहरूलाई पनि सेटल कसरी गर्ने भनेर सिकाउनु खोज्या हो।
हो के
ल, एकजना बाबु अहिले भर्खर बाबु थियो यहाँ, कता गयो बाबु? शिशिर यता आऊ।
ल ल ल।
हाम्रो मोनिटरिङ गरिरहनुभएका विवेश अध्यक्षज्यू, क्लास टिचर राजु प्रसाद पाण्डेज्यू र उदय चन्द्र कणेलज्यूले यो निर्वाचनमा जुन फर्जी मत हाल्ने प्रयास भएको छ, यस सम्बन्धी एउटा डिस्प्युट हाम्रो चाहिँ मतदाता बिच आएको छ। यो डिस्प्युटलाई चाहिँ उहाँले सेटल गर्दै हुनुहुन्छ। अब अध्यक्षज्यू के भन्नुहुन्छ?
धाँधली गरे भए के हुन्छ थाहा छ? तिमीहरू कुल मत सङ्ख्या कति छ यहाँ आज? 35। अनि त्यहाँ मतपत्र कतिवटा जान्थ्यो? 36 जान्थ्यो हो। एउटाले उसले धाँधली गरे भए अनि त सबै रद्द हुन्थ्यो, फेरि अर्को दिन चाहिँ भोटिङमा जानु पर्थ्यो। उसले धाँधली गर्ने बित्तिकै के हुँदो रहेछ, त्यो पनि भयो है। तर यो ठुल्ठुलो उसमा त्यस्तो हुँदैन। तर त्यसले विवाद सिर्जना गर्छ, अनि फर्जी मत खसे भन्ने हुन्छ, अनि त्यो हुँदाहुँदै त्यहाँ एउटा बोर्ड बसेको हुन्छ, त्यसले रद्द गरेर नि सक्थ्यो होइन। होइन, अब एउटा दुईवटा भयो भने त्यो त्यहाँ मिनिमाइज गरेर त्यो सदर पनि हुन्छ, बदर पनि हुन सक्छ, त्यस्तो पनि हुन्छ।
कस्तो पनि हुने गर्छ भने अझ कस्तो हुन्छ भने फेरि त्यो अरू इलेक्सनहरूमा चाहिँ के हुन्छ भने धेरै त्यो त मतदाता सङ्ख्या धेरै हुन्छ, कोही मान्छे नआएको हुन्छन् होइन, कोही मान्छे नआएको हुन्छन्, नआएको मान्छेको चाहिँ जुन लिस्ट छ, नाम छ, त्यसरी धाँधली गर्न सक्छ।
धेरै हुन्छ,
यो चाहिँ एउटा मतदानमा देखिने एउटा
मलाई टकरालाई भोट दिनु मन लाग्छ, टकरामा
तिमीहरू अहिले बाहिर बस्नु
प्रक्रियाको एउटा यो एउटा नमुना।
35जना एउटा मात्र ल, भोटिङ सकिएको हो।
मनिष मनिष लाउ।
अब हामीले मतपेटिका के गर्नुपर्छ? सिल गर्नुपर्ने हुन्छ। सबैको आयो?
आयो सर, आयो।
सब भेट्नु कोही छैन?
छैन सर।
भोटर्स
सर यता आउनु, हजुर यता आउनु।
35 मत खसेको छ, 100मा 100% मत खसेको छ। अब हामीले धाँधली नहोस्, बिचमा बेइमानी नहोस् भनेर मोनिटरिङ गर्ने निकायहरूकै रोबरमा हामीले मतपेटिकालाई सिलबन्दी गर्दैछौँ। अब
सर खोलिदिनु होला।
होइन, खोलिएन सर, सिलबन्दी हो त्यहाँ टालिदिने हो त, केले टालिदिने हो त?
यो त यहाँ गर्नुपर्ने हो नि त। यसो गरौँ न, सिलबन्दी यसलाई मागौँ न यसलाई।
होइन सर, ल त भोट सिलबन्दी गर्नु पर्यो।
सिलबन्दी गर्दै
यो हाइपोथेटिकल सिलबन्दी भयो है।
अहिले त लासाप हुन्न नि त त्यसमा त। सिलबन्दी भयो ल।
मतपेटिका सिलबन्दी भयो है। ल, अब आफ्ना उम्मेदवारले आफ्नो आफ्नो एक एकजना एजेन्ट पठाऊ मत गर्ने ठाउँमा।
Agent agent.
मनी जान पर्छ होला नि सर।
उम्मेदवार होइन, एजेन्ट पठाऊ, तिम्रो पक्षको एकजना पठाऊ।
प्रोसेस भाइ।
यता आइज।
यो मतपत्र हराउला फेरि यो गायब गर्ने नै मतपत्र। यो सुरक्षाकर्मी खै कहाँ गयो सुरक्षाकर्मी?
ओ सुरक्षाकर्मी
मतपत्र बोक्नु पर्यो नि।
अरू त जाऊ।
अरू त जाऊ, यहाँ मतपत्र सुरक्षाकर्मी।
मै सुरक्षाकर्मी भइदिएँ।
ओए मे नो त
ल के गर्ने अब?
अब कक्षामा गर्ने कि कहाँ गर्ने?
चौरमा गर्ने कक्षामा गर्ने?
होइन, उता उता अफिसमा अफिसमा।
ओ यहाँ ल निर्वाचन कार्यालयमा गर्ने।
निर्वाचन कार्यालयमा।
ल ल ल ल ल छड्न छड। ल ल ल
ल यहीँ
ए यहाँ नगर्ने के सर, ओपनमा यो ओपन भएन।
यहीँ गर्ने हो ल।
अरू जाऊ, अरू जाऊ।
ओइ
पाँचको उता।
होइन घन्टी लासी सर, घन्टी लासी रे सर।
पर्यवेक्षक मात्रै बस्ने यहाँ।
अलि जाऊ नि तिमीहरू।
मतपेटिका सुरक्षा गर्ने काम एजेन्टको पनि हो।
काउन्ट गर्ने चाहियो नि।
त्यही त नि देखेन भनेर कस्तो क्वालिटी आउनु।
यिनीहरूलाई अब एउटा यहाँ राख्ने, दुईटा उनीहरूलाई दिने, एउटा केटालाई एउटा केटीलाई दिने।
धन्यवाद छ भाइ।
10
पढेर 10 एक्जाम नदिँदै बाह्रमा पुऱ्याइदियो हामीलाई।
ल ल ल टाढा बस्दा न तिमीहरू, टाढा टाढा उता जा टाढा।
टाढा बस्दै
सर केही भन्नु छ?
केही छैन, अब मतदान अब चाहिँ राम्रो तरिकाले सम्पन्न भयो।
हजुर हजुर सर।
अब त्यहाँ मतगणना हुँदैछ। ए हामी यसै खुसी छौँ।
ए हजुरले sir?
Yeah, this is the process of counting here. You can observe.
ल ल अब अनुगमन गर्ने अथवा
श्रीधर
हामीले मतपेटिका खोलिँदैछ अब।
लिएर है, ल यी।
हामीले गर्ने हो, तिमीहरूले हेर्ने मात्रै हो।
ओए टाढा सेक्युरिटी भएन,
पहिला पेन ल्याउनु त, पेन
पछाडि पछाडि पछाडि।
मलाई। ए रोशन कता गयो? एउटा तिमीलाई के गर भने फोहोर रेखा यस्तो गर, मत गन्दाखेरि नाम भन्दाखेरि एउटा धर्को तान्ने हो क्या, टोटल मत गर्नु पऱ्यो नि त। अनि लेडिज
त्यो किन छोपेको भने तिमीहरूले बस न उता गएर।
खै लेडिजको लागि एउटा, नानीको लागि ल तिमी भइमा बस,
उता उता
घन्टी लगाएर जाऊ।
क्लास 10 मा गरौँ जाऊ।
बसन होइ।
ल पहिला पट्याउनु पर्यो।
यसो
छ कि छैन हेर यहाँ।
छैन छैन।
यता हेर यता।
हो ल अब गन्न सुरु भयो है।
लिएर है।
हजुर म कहाँ यता गयो सरले गर्छन्।
काउन्ट गर्छ एउटा अर्को चारवटा क्रसभन्दा पाँचवटा छड्के हान्ने।
ट्याली।
यस्तो हो क्या? 1 2 3 4 5।
ल
ल हेर है, अब सुरु भयो काउन्ट। अब
ल ल ल
ल हेर, एजेन्ट हेर्न।
नाम भनिदिनुहोस्।
ल ए
नबोल नबोल कोही नबोल। ल ल
पर्चिलारसम्म लगिदिन्छ है। त्यो अलि हेर न,
सुरक्षाकर्मी लगाइन्छ यहाँ फेरि।
ल सङ्गम मिश्र, सङ्गम मिश्र हेर है।
सङ्गम मिश्र,
पुरा काउन्ट हुन्थ्यो।
दिपिना ओझा, ल बोल है।
दिपिना ओझा
ल यो काउन्ट भयो है।
भयो।
अब यसलाई यहीँ राखौँ है। ल अर्को प्रशान्त भट्टराई, हेर यहाँ एजेन्ट लिएर।
आरती।
आरती नेउपाने। ल अर्को हेर है।
खै टिक मात्र लाउने हो।
खै सर यतादेखि
ल हेर है। ल प्रशान्त भट्टराई, सोनिया नेपाली
प्रशान्तले जित्नु त।
भयो। ल अर्को हेर है। ल प्रशान्त भट्टराई,
ओए
सोनिया नेपाली। तिमीहरू है नगर न।
अगाडि अगाडि।
अर्को हेर सङ्गम मिश्र, दिपिना ओझा,
ममाको कमाल ल त सबै।
ल अर्को ए दाइ प्रशान्त भट्टराई।
ओए भट्टे।
ओइ त्यो डिस्टर्ब गर्नु पाइने।
भट्टे भाइ।
ल सङ्गम मिश्र।
के हो सङ्गम मिश्र फेरि?
आरती नेउपाने।
उज्जवलको त उज्जवललाई त मैले
ल अर्को है प्रशान्त भट्टराई।
के हो भट्टे?
सोनिया नेपाली।
त्यो मेरो होइन, मेरो त लामो छ, मैले गइसकेँ।
ए भट्टेको 5।
ल सङ्गम मिश्र। दिपिना ओझा। प्रशान्त भट्टराई।
भट्टेको त के हो?
दिपिना ओझा।
टाल्ने थाहा होला नि भट्टे टाल्ने।
सङ्गम मिश्र।
हेर न भट्टे क्यापे
दिपिना ओझा।
दिपिना
उज्जवल राउत। आरती नेउपाने।
यो होइन, यो मैले अहिलेसम्म मेरो
उज्जवलको सुरु भयो।
प्रशान्त भट्टराई। सोनिया नेपाली। प्रशान्त भट्टराई। दिपिना ओझा। सङ्गम मिश्र। आरती नेउपाने। प्रशान्त भट्टराई। सोनिया नेपाली।
अर्कोचोटिको प्र्याक्टिकलमा यही देखाउनु रे के, अर्कोचोटिको प्र्याक्टिकलमा।
प्रशान्त भट्टराई। सोनिया नेपाली।
ओइ।
सङ्गम मिश्र। दिपिना ओझा। उज्जवल राउत। आरती नेउपाने। सोनिया नेपाली। नबोल्न त्यहाँ। उज्जवल राउत। सोनिया नेपाली। सङ्गम मिश्र। सोनिया नेपाली। सङ्गम मिश्र। आरती नेउपाने। सङ्गम मिश्र। आरती नेउपाने। उज्जवल राउत। आरती नेउपाने। सङ्गम मिश्र। सोनिया नेपाली। उज्जवल राउत। सोनिया नेपाली। सङ्गम मिश्र। दिपिना ओझा। प्रशान्त भट्टराई। सोनिया नेपाली। उज्जवल राउत। दिपिना ओझा। प्रशान्त भट्टराई। सोनिया नेपाली। सङ्गम मिश्र। दिपिना ओझा। प्रशान्त भट्टराई। सोनिया नेपाली।
बराबर आयो दिदी।
सङ्गम मिश्र,
दिदीको र उसको बराबर आयो।
आरती नेउपाने।
दिदीको र उसको बराबर आयो। दिदीको दुइटाको बराबर।
को कसको?
प्रशान्त र हाम्रो दिदी दुइटा जित्यो, दुइटा बराबर। 15 15।
सोनियाको 15, भट्टेको 15।
भट्टेको 15।
खै सर, यहाँ एकचोटि
ल ल सुन्नुहोस् है, ल आजको
छट्टा छट्टा। सर अलिक ल सर, ल भन्नु सर।
एकछिन अघि लाउँदा पहिला।
गाह्रो छ मलाई। भट्टो।
एजेन्ट मित्रहरू, नतिजा अब निर्वाचन आयोगबाट अन्तिम नतिजा आउन गइरहेको छ र विजेता टिमलाई टीका लगाएर सम्बन्धित स्थानमा पदस्थापना गरिदिनु हुन कक्षा शिक्षक श्री राजु प्रसाद पाण्डेज्यूलाई अनुरोध गर्दै निर्वाचन आयोगलाई अन्तिम नतिजा घोषणा गर्नको लागि म अनुरोध गर्दछु।
ल आजको यस कार्यक्रमका अध्यक्षज्यू, उपस्थित महानुभावहरू, विभिन्न दलका उम्मेदवार साथीहरू, एजेन्ट, मतदाता, शुभेच्छुक सबैलाई शान्तिपूर्ण तरिकाले निर्वाचन सम्पन्न गर्नुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु र आजको भर्खरै सम्पन्न भएको मतगणनाको नतिजा म यहाँ भन्न गइराखेको छु। यो केटा पार्टीबाट केटा दलका उम्मेदवार 3 जना हुनुहुन्छ, प्रशान्त भट्टराई, सङ्गम मिश्र र उज्जवल राउत। उहाँहरूको मत परिणाम यस प्रकार छ। प्रशान्त भट्टराईले 15 मत ल्याउनु भएको छ। केटा दलबाट उहाँले सबैभन्दा बढी मत ल्याई विजेता घोषित हुनुभएको छ। उहाँका निकटतम प्रतिद्वन्द्वी सङ्गम मिश्रले 14 मत ल्याउनु भएको छ भने त्यस्तै अर्का केटा दलकै अर्का उम्मेदवार उज्जवल राउतले 6 मत ल्याउन सफल हुनुभएको छ। त्यसैले केटा दलको तर्फबाट निर्वाचित हुनुहुने प्रशान्त भट्टराईलाई कक्षा शिक्षक राजु प्रसाद पाण्डेज्यूलाई उहाँलाई टिका लगाएर प्रमाणपत्र वितरण गरिदिन हुन म अनुरोध गर्छु। यही एउटा दिनु न। ल केटा दलका
सम्मत छानेर दियो भयो, उसको आफ्नै छ।
उम्मेदवार प्रशान्त भट्टराई।
5 रुपियाँ प्लस टिका लगाइदियो नि।
ल आज भट्टेको
ए ल ल ल, फेरि सर फेरि।
ल अरू केटा दलका अरू उपविजेता लगायतलाई सहानुभूति छ, हरेस नखानु होला, फेरि फेरि मौका आउँछ। यसै गरी केटी दलका तर्फबाट है, केटी पार्टीका तर्फबाट 3 जना उम्मेदवार मैदानमा उपस्थित हुनुभएको थियो। आरती नेउपाने, दिपिना ओझा र सोनिया नेपाली। उहाँहरूमध्ये सोनिया नेपालीले सबैभन्दा बढी मत 15 मत ल्याएर केटी पार्टीको तर्फबाट विजय हासिल गर्नुभएको छ, उहाँलाई बधाई। त्यसै गरी उपविजेता हुनुभएको छ दिपिना ओझा, उहाँले 10 मत पाउनु भएको छ। त्यस्तै गरी आरती नेउपानेले 10 मत पाउनु भएको छ। कक्षा शिक्षक राजु प्रसाद पाण्डेले भर्खरै केटी पार्टीका तर्फबाट उम्मेदवार भई विजेता हुनुहुने सोनिया नेपालीलाई प्रमाणपत्र वितरण गरिसक्नु भएको छ।
अब के गर्नु ल? प्री इलेक्सन, वाइल इलेक्सन र पोस्ट इलेक्सन।
होइन, उनीहरूलाई प्रतिबद्धता जाहेर गर्न लाउनु पऱ्यो नि फेरि यहाँ।
ए ल राजु सर, तपाईँ भन्न लाउनु पर्यो।
अब शपथ खुवाउने होला फेरि।
अब शपथ त कक्षामा भोलि खुवाउनुहुन्छ उहाँले।
हो भोलि कक्षा।
ल यो शपथ ग्रहण कार्यक्रम भोलि राखिएको छ। यो निर्वाचन सम्पन्न गर्नको लागि सबैले सहयोग गर्नुहुने सुरक्षाकर्मी, पत्रकार।
र आफ्ना होइन, यसो गरौँ न, मतदातालाई धन्यवाद दिनु नि, मतदातालाई धन्यवाद दिने, मतदातालाई, निर्वाचन मण्डललाई
उनीहरूलाई आफ्नो मन्तव्य राखिदिनु
ल ल अब यो सबैले सहयोग गरेर निर्वाचन सम्पन्न भएको छ।
धन्यवाद दिने मान्छे।
अब यो विजेताको तर्फबाट विजेताको तर्फबाट केटा दलका, केटा पार्टीका विजेता अथवा भर्खरै निर्वाचनमा विजय हासिल गर्नुभएका प्रशान्त भट्टराईलाई दुई शब्द राखिदिनको लागि म अनुरोध गर्छु।
विजेतातर्फबाट।
प्रशान्त भट्टराई।
ओ दुई शब्द भन्दैला।
निर्वाचन अधिकृतज्यू भन् सुरु गर।
धन्यवाद निर्वाचन अधिकृतज्यू, निर्वाचन कर्मचारीहरू सबैलाई, मेरो मतदाताहरू सबैलाई मेरो नमस्कार।
नमस्कार।
तपाईँहरूले नै मलाई भोट दिएर जिताएर यहाँसम्म ल्याइदिनु भएकोमा म एकदमै आभारी छु र यही भोटको कारण म तपाईँहरूलाई केही न केही गर्छु भन्ने मेरो
धारणा छ।
धन्यवाद।
ए ल ल ल।
त्यसै गरी केटी पार्टीका तर्फबाट विजय हासिल गर्नुभएका सोनिया नेपालीलाई पनि दुई शब्द राखिदिनको लागि म अनुरोध गर्दछु।
सबैलाई नमस्ते। निर्वाचन तथा के भन्छन् त्यसलाई? के हजुर? ए, निर्वाचन अतिथिज्यूलाई मेरो धन्यवाद र मेरो प्यारा प्यारा साथीहरू मलाई भोट हालेर जिताउनु भएकोमा धन्यवाद। अब के भन्ने,
राम्रो काम गर्छु भन।
धन्यवाद।
धन्यवाद। अब ल आजको यो निर्वाचन मतगणना नतिजा सम्बन्धी कार्यक्रम यहीँ सम्पन्न भएको छ। बाँकी कार्यक्रम सम्बन्धित ठाउँमा सम्बन्धित व्यक्तिहरूबाट भोलिका दिनमा हुने जानकारी गराउँदै यो निर्वाचन सम्पन्न गर्नको लागि पत्रकार, सुरक्षाकर्मी, एजेन्ट, अरू सबै स्वयंसेवक, कर्मचारी सबैले पुर्याउनु भएको सहयोगप्रति हार्दिक आभार एवं धन्यवाद दिँदै यो कार्यक्रम यहीँ आजको सम्पन्न भएको जानकारी गराउन चाहन्छु।
प्रगति हुँदैन यहाँ कार्यक्रमहरू यो।
धन्यवाद, नमस्कार।
5 वर्षको लागि हो। 5 वर्ष होइन, 1 वर्ष 6 महिना। 6 महिना।
धन्यवाद यो भूमिकाको लागि।
अब यो चाहिँ निर्वाचन कार्यालयमा सुरक्षित रहन्छ, केही समयपछि डिस्ट्रोय हुन्छ।
35 दिनसम्म यो रहन्छ, त्यसपछि नष्ट गरिन्छ।
ल, अब कसैले मुद्दा नपर्यो भने
खालि विरोध गर्न पाइन्छ है फेरि 35 दिनभित्र।
मुद्दा परे फेरि हेर्ने हो, हग्दा परे केही दिन।
यसको टाइम रहेको छ 35 दिन। विरुद्ध गर्ने दिन। विरुद्ध गर्ने दिन सायद।
भयो मिस्टर सोसल एउटा काम।
एकदम भयो, राम्रो भयो, रमाइलो भयो।